नमस्ते, यहाँ देख्न सक्नुहुन्छ कटी सार्क लन्डनको ग्रिनिच क्षेत्रमा अवस्थित एउटा जहाज हो, जुन जहाज अहिले सङ्ग्रहालयको रूपमा चाहिँ संरक्षित छ। यो 19औँ शताब्दीको सबैभन्दा छिटो चल्ने क्लिपर जहाजमध्ये एक हो, जसको निर्माण 1869मा स्कटल्यान्डमा निर्मित भएको थियो, जसको लम्बाइ हेर्ने हो भने 85 मिटर छ र चौडाइ हेर्ने हो भने 11 मिटर र उचाइ यसको 46 मिटर छ र यसको वजन 963 टन रहेको छ है त। यो चाहिँ कटी सार्क एउटा जहाज केवल जहाज मात्रै नभएर ब्रिटिस समुद्री इतिहासको एउटा जीवित प्रमाणको रूपमा पनि मानिन्छ। यो चाहिँ ग्रिनिचलाई चाहिँ अझ युनेस्को विश्व सम्पदाको क्षेत्रको रूपमा प्रख्यात बनाउन यसले धेरै नै मद्दत गरेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ वसन्त ऋतु चलेको कारणले गर्दाखेरि हल्का घाम लाग्दाखेरि पनि न्यानो हुने भएको कारणले गर्दा मान्छेहरू यतातिर वरिपरि घुम्न आउने र घाम ताप्नेदेखि लिएर मनमोहक दृश्यहरू अवलोकन गर्नका लागि आउँछन्। रिभर थेम्स दक्षिण पूर्वी इङ्ल्यान्डको सबैभन्दा लामो नदी, लम्बाइ 346 किलोमिटर र यसको जलाधार क्षेत्र चाहिँ 12,935 वर्ग किलोमिटरमा चाहिँ फैलिएको छ। यसले लन्डनलाई विश्वको प्रमुख व्यापार केन्द्र बनाउन एकदमै मद्दत गरेको छ। यसमा चाहिँ 200 भन्दा बढी सुरुङ मार्ग र पुलहरूले जोड्ने काम गरेको छ, जसमध्ये प्रख्यात भनेको चाहिँ टावर ब्रिज हो, जहाँ चाहिँ ठुल्ठुला सिपहरू आउने गर्दाखेरि चाहिँ त्यो खुलाउने काम गरिन्छ र त्यसबाट क्रस गराइन्छ। अनि यसमा चाहिँ लगभग 100 भन्दा बढी प्रजातिका माछाहरू पाइन्छ र जलचर प्राणीहरू पनि त्यसमा धेरै पाइन्छ भनिन्छ। त्यसैले यो चाहिँ लन्डन सहरको चाहिँ जीवन रेखाको रूपमा पनि मानिन्छ। अब कटी सार्कमा आइसकेपछि चाहिँ अब यदि हामीले चाहिँ क्रुजको अनुभव लिनु छ भने चाहिँ त्यहाँ क्लिपर जहाज भन्ने हुन्छ अथवा उबर बोट पनि भन्ने गरिन्छ। त्यत्रो ठुलो त होइन, सानो, जहाँ चाहिँ हामी यहाँ आइसकेपछि चाहिँ लन्डनको मुख्य भागहरूमा जस्तै Tower Bridge, London Eye, Saint Paul's Cathedral, संसद भवन र उता पश्चिमतिर जाँदाखेरि चाहिँ वेस्टमिन्स्टरसम्म चाहिँ हामी जान सक्छौँ। अनि यो चाहिँ टिकटहरू चाहिँ तपाईँको कन्ट्याक्टलेस कार्डहरू, यदि तपाईँसँग ओएस्टर कार्ड छ भने पनि हुन्छ होइन, अनि यदि तपाईँ त्यहीँ काउन्टरमा गएर काट्नुहुन्छ भने पनि त्यो पनि हुन्छ। अनि यसको निर्धारण चाहिँ कस्तो हुन्छ, टिकटको निर्धारण चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको छोटो दूरी छ भने त्यही अनुसारको काट्छ, लामो दूरी छ भने त्यही अनुसारको काट्ने गर्दछ। लगभग लामो दूरी गर्नुहुन्छ भने लगभग 20देखि 30 मिनटको हो होइन, 15देखि 30 पाउन्डसम्म चाहिँ लाग्ने गर्दछ है त।
यतातिर चाहिँ जहाजमा चढ्नुको लागि चाहिँ पर्खाइमा छन् मान्छेहरू। जहाजमा चढेर चाहिँ यो कटी सार्कको एक क्षेत्रको थेम्स रिभर छ चाहिँ, जसमा चाहिँ सैर गर्न सकिने रहेछ।
ल, घामले गर्दाखेरि टिलिक्क टल्केको छ है, दामी रहेछ। यस्तो छ है। यसको उचाइ भन्नाले यो कटी सार्कको उचाइ 46 मिटर रहेको छ। अनि यसको यो लम्बाइ मात्रै हेर्ने हो भने यसको लम्बाइ चाहिँ टोटल 85 मिटर लम्बाइ हैन, अनि यसको चौडाइ चाहिँ 11 मिटर छ। अनि यसको वजन मात्रै हेर्ने भने 963 टनको रहेको छ, जुन 19औँ शताब्दीको चाहिँ सबैभन्दा फास्ट कुद्ने क्लिपर जहाजको रूपमा लिएको छ। अहिले चाहिँ यो लन्डनको ग्रिनिच अवस्थित एउटा सङ्ग्रहालयको रूपमा चाहिँ स्थापित गरिएको छ है त। मान्छेहरू यसरी माथि माथि चढेर जहाजमा चढेको अनुभव लिइरहेको मानिन्छ है। यस्तो छ। अहिले पनि देख्न सक्नुहुन्छ मान्छेहरू माथि माथि चढेर केही रिपेयरिङ गरिरहेको होला सायद, रिपेयरिङ गरिरहेको देख्न सकिन्छ। तर 46 मिटर हाइट छ यसको, अनि 11 मिटर चौडाइ छ यसको है। अनि यहाँबाट चाहिँ छिर्ने रहेछ इन्ट्रान्स होइन। कटी सार्कको बारेमा यहाँ केही छ। Welcome to Cutty Sark, the
लास्ट सर्भिङ टी पेपर सिप भनिरहेको छ यहाँ पनि होइन, तपाईँ देख्न सक्नुहुन्छ। म्युजियमको रूपमा चाहिँ अहिले रहेको छ है। 11 मिटर चौडाइमा फैलिएको त्यो भित्र यस्तो छ। नो, त्यसको पछाडिको भागबाट पनि यस्तै देखिन्छ है। यो देख्न सक्नुहुन्छ, छालहरू चाहिँ बिस्तारै बिस्तारै आइरहेछ।
तपाईँको अघि छाल चाहिँ अलिक मास्तिरै थियो, त्यो छाल घटिसकेपछि चाहिँ तलतिर छिर्न नै मिल्दो रहेछ। त्यही भएर यहाँ म चाहिँ यो एउटा बार को गेट हुन्छ, त्यो गेटबाट छिरिसकेपछि यो नदीभित्र चाहिँ नदीको यो जुन किनारा छ त्यो भित्र चाहिँ छिर्न मिल्दो रहेछ। त्यही भएर यसो मोतीहरू भेटिन्छ कि भनेर खोज्न आएको। मोती मैले केही भेटाइनँ। हिराहरू अब केही अब समुद्रमा त हुन्छ भन्छ, तर यो नदी हो नि त, बगाएर ल्यायो कि भन्ने हिसाबले चाहिँ पनि आएको, तर भेटाइनँ मैले। अनि यसो हेरेँ अनि फर्किन मन लाग्यो। यहाँ सिपहरू, सासानो सिपहरू चाहिँ मान्छेहरू चढेर चाहिँ सयारी गरिरहेको छन्। त्यही हो, अरू मान्छेहरू पनि उता केही हुन्छ कि भनेर खोजिरहेको छ कि यहाँ साँच्चै नै केही छ कि जस्तो लागिरहेको छ। त्यस्तो छ। अब घाम चाहिँ यस्तो टिलिक्क टल्किरहेको छ, लगभग यो 6 बजे क्रस भइसकेको छ, तर पनि घाम टिलिक्क लागिरहेको छ। यस्तो छ है। अब यो भनेको चाहिँ थेम्स रिभर हो। थेम्स रिभरको चाहिँ यो कटिसार्क क्षेत्र अन्तर्गत पर्ने यो थेम्स रिभरमा चाहिँ बिहानको समयमा चाहिँ अलिक छाल चाहिँ अलिकति माथितिरैसम्म थियो। यो जुन हेर्नुहुन्छ यो माथिको भाग पुरै त्यो माथिसम्म पानी आएको थियो। अहिले चाहिँ घटेर तल तलसम्म पुगेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ गेट खुलाएको रहेछ। अनि त्यही भएर म पनि मौका छोपेर चाहिँ तल झरेर चाहिँ केही भेटिहाल्छु कि जस्तो लागेर आएको होइन। छैन रहेछ, ढुङ्गा मात्र रहेछ, गोलो गोलो ढुङ्गा रहेछ। त्यति रमाइलो मान्ने हो होइन, यसो घुम्ने हो। तपाईँले यसो दृश्य अवलोकन गरौँ भनेर हो, अनि तपाईँलाई म देखाउँछु त्यतातिर। अब चाहिँ म कटिसार्कमा आइसकेपछि चाहिँ यो क्रुज चढौँ भनेर अनुभव लिन गइरहेको छु, कस्तो रहेछ होइन। म यो अनुभव तपाईँलाई सेयर गर्नुको लागि पस्किँदैछु है त। क्रुज आउनु हाम्रो बाँकी नै छ। यहाँबाट चाहिँ छिरिसकेपछि चाहिँ ट्याक्कै कन्ट्याक्टलेस कार्डले पनि हुँदो रहेछ होइन, त्यही भएर म जाँदैछु है त भित्र। हाम्रो बाँकी हेलो, मैले ट्याप इन गरिसकेको छु। अब निस्किने बेला चाहिँ ट्याप आउट गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि अब म छिर्दैछु है। हाम्रो क्रुज आउनु बाँकी छ, ट्याक्क लगाएर चढ्ने हो है। यो चाहिँ कटिसार्क जुन क्रुज देखिराख्नु भएको छ त्यसको मुनिपट्टिबाट चाहिँ यो म चाहिँ चढिसकेको छु यतातिर, वेटिङमा छु। अब हाम्रो चाहिँ यहाँबाट चाहिँ ट्याक्क लगाएर क्रुज चढेर जाने हो। लगभग आधी घन्टाको यात्रा तय हुनेछ। हाम्रो चढ्ने क्रुज चाहिँ आइसकेको छ। अब यसैमा चाहिँ हामी ट्याक्क लगाएर चढ्ने हो, त्यस पछाडि जाने हो है। यो टोरान्डो क्लेपर welcome board भनेर आइसकेको छ। हामी यसैबाट चढेर जाने हो है त। निस्किनेहरूले चाहिँ यहाँबाट ट्याप आउट गरेर सपोज अब टिकट नलिनेहरूको लागि चाहिँ यो ट्याप आउट छ, ट्याप गर्ने हो, ट्याक्कै निस्किने हो। मेरो पनि त्यस्तै कन्ट्याक्टलेस कार्ड हो, ट्याप आउट गरेर निस्किने हो। अब म चाहिँ छिर्दैछु। यस्तो दामी रहेछ। ट्याक्क यो साइडमा बस्दाखेरि चाहिँ ठिक होला, दामी छ। यतातिर भन्दा ठिक छ, यो साइडमा चाहिँ बस्नु। Oh my God. Cruise चाहिँ यस्तो छ है, ट्याक्कै क्रुजमा चढियो है। अब चाहिँ गइन्छ। म यता छु क्रुजमा। मान्छेहरूको त्यति भिडाभिड चाहिँ छैन, जस खाली खाली नै छ। मेरो अनुहार खासै देखाउँदिनँ है त। अब चाहिँ लाग्यो है, आधी घन्टाको यात्रा तयार हुँदैछ कटिसार्कबाट चाहिँ उता सेन्ट्रल लन्डन साइडतिर।
यो एउटा स्टेसनमा चाहिँ झरेछन् मान्छेहरू, त्यस पछाडि अब लाग्यो, फेरि लागिँदैछ है क्रुजमा चढेर। म यता छु, त्यस कटिसारको क्रुज चढेर चाहिँ म सेन्ट्रल लन्डनतिर जाँदैछु है त। यो लगभग 30 मिनट लाग्छ भन्दै थियो, एकजना नेपाली साथी नै हुनुहुँदो रहेछ त्यहाँ काउन्टरमा। अनि म चाहिँ यो क्रुज चढेर जाँदैछु। ठुलो क्रुज त होइन, सानो क्रुज हो। कस्तो हुँदो रहेछ भनेर यात्रा गरिरहेको छु है त। तपाईँलाई यो दृश्य देखाइरहेको छु है। यसरी यो थेम्स रिभरको नदीमा चाहिँ क्रुजमा चढेर चाहिँ यसरी गइँदैछ है त। यो अर्को स्टेसन आयो होइन, अर्को स्टेसन यतातिर छ, यतातिर अर्को स्टेसन। झर्ने मान्छेहरू उता ढोका खोलिदिँदैछ क्रुजको स्टाफहरूले, अनि त्यस पछाडि ट्याक्कै झर्ने, त्यस पछाडि टाढाक्क भएर यतातिर बोट पनि चलिरहेछ, सानो बोट। हाम्रो चाहिँ अलिक लामो खालको ठुलो खालको बोट छ। भरे निस्किने बेला पनि म तपाईँलाई देखाउँछु है त। फेरि हामी कुद्दैछ है त। एउटा स्टेसनमा झरिसकेपछि चाहिँ अब फेरि हाम्रो यात्रा जारी छ। यो थेम्स रिभरको बिच बिचमा क्रुज कुदिरहेको छ है त। मान्छेहरू त्यति भरि भरो छैन, खाली खाली छ है। जाँदैछ, लन्डनको झन्डा फरफराइरहेको छ, जाँदैछ। यस्तो स्पिडमा जान्छ जुन स्पिडले गर्दाखेरि छाल बन्दछ यो है। दामी दामी। यो चाहिँ क्यानरी वार्फ, कटिसार्कबाट चाहिँ क्यानरी वार्फ आइसक्यो। यो क्यानरी वार्फको बिल्डिङहरू हेर्न सक्नुहुन्छ। यो
Approaching Canary Wharf Pier, passengers on board for Canary Wharf, please make your way to the front of the boat.
क्यानरी वार्फमा चाहिँ अब झर्ने मान्छेहरू फेरि यतातिर झार्दैछन् है त। ढोका खोलिदिँदैछ हाम्रो ठुलो दिदीले, खोलिसक्नु। अब यो चाहिँ क्यानरी वार्फको स्टेसन हो। यो चाहिँ यहाँबाट क्यानरी वार्फबाट झरेर चाहिँ ट्याक्क लाएर कता कता डेस्टिनेसन जाने हो त्यतातिर जान मिल्छ है। यो चाहिँ स्टेसन हो झर्ने, ट्याक्कै उभियो क्यानरी वार्फमा है। चढ्ने मान्छेहरू यहाँ चढ्छन्। यो चाहिँ अलिक एक्सपेन्सिभ छ है, तपाईँको लगभग क्याटिसार्कबाट चाहिँ यतातिर क्रुजमा आउँदाखेरि चाहिँ लगभग 10 पाउन्ड जति लाग्दछ। त सेन्ट्रल लन्डनै पुग्दाखेरि चाहिँ तपाईँको 18 पाउन्ड लगभग लिने रहेछ। त्यही हो, एक्सपिरियन्स लिउँ भनेर चाहिँ अझ म छु क्रुजमा। तर ट्रेनमा सस्तो हो, तर यो क्रुज विशेष भएको कारणले गर्दाखेरि होइन, रमाइलो पनि छ नि त। क्यानरी वार्फको पनि झरिसकेपछि चाहिँ मान्छेहरू चढिसकेपछि फेरि हाम्रो सुरुवात भएको छ यात्रा सेन्ट्रल लन्डनसम्मको जाँदैछौँ। किन भन्दैछु भन्दाखेरि धेरैजना छौँ नि त यात्रामा होइन, त्यही भएर जाँदैछौँ। तर म सोलो हो है, सोलो एक्लै। यस्तो छ है त, जाँदैछौँ क्रुजबाट।
ढल्किएको छ, किनकि यो घाम डुब्न डुब्न लागेको हो, त्यसले गर्दाखेरि यात्रा यस्तो छ है त। जाँदैछ माथिल्लो साइडबाट म चेन्ज गर्छु क्या, यो आउँदैछ। यो क्रुज साइजकै हो हामी चढेको। स्पिड छ, स्पिड छ है, छाला बनाउँछ। हो, ओ my God, आमा तलमाथि हुँदो रहेछ हौ, छालले गर्दाखेरि तलमाथि हुँदो रहेछ। दामी छ। हामी पुग्ने पुग्ने लागिसक्यो जस्तो छ। सेन्ट्रल लन्डन भेटिसकेपछि त्यहाँ टावर ब्रिज भेटिहाल्छ, देखिहाल्छ है त। घाम यस्तो लागेको छ, पुग्नै पुग्ने लागिसक्यो। तपाईँ देख्न सक्नुहुन्छ यतातिर सेन्ट्रल लन्डनको ट्याक्कै लाएर यो टावर ब्रिज हामी आइपुग्यौँ है त। यो टावर ब्रिज हो। अब यहाँ झर्ने हो है। हाम्रो डेस्टिनेसन पुरा भयो। आधी घन्टा त लागेन, त्यही 15-20 मिनट जति लाग्यो होला। सानो क्रुज चढेर आयो है त। यस्तै छाल बनिरहेको छ। टावर ब्रिज आइसक्यो हामी है। टावर ब्रिज यही हो है, सेन्ट्रल लन्डन नजिक नजिक आइपुग्यौँ। घाम यतापट्टि अब टिलिक्कै ढल्केछ है। सिसा राम्रै पुछेको, तर यो अलिकति जुम भएर चाहिँ राम्रो के भन्छ स्क्र्याचिङ देखिरहेछ माथि, राम्रो छैन। देख्न सक्नुहुन्छ यो टावर आइपुग्यो हामी। अब चस्मा लाउनु पऱ्यो भनेको चस्मा लगाइरहेको छ, अनि घाममा यस्तै छ। हामी आइपुग्यौँ है त। अब चाहिँ टावर ब्रिजमा आइपुग्यो, देखाउन चाहन्छु तपाईँलाई। टावर ब्रिज आइपुग्यो। यो सिसा सफा नभएर के भएर टावर ब्रिज माथि छ है। टावर ब्रिज हुँदै हाम्रो चाहिँ ट्याक्क लगाएर टावर ब्रिजको मुनिबाट चाहिँ छिरियो है, माथि हिँड्ने बाटो हो।
Appreciate it, man. Should I make a video?
Tower bridge यता साइडबाट छ।
He was like, you guys can go, but I'm too touchy. He was like, I understand that have a great day.
Station चाहिँ उता झर्ने खालको रहेछ, त्यही भएर म चाहिँ अब उता झर्दैछु है त।
We're now approaching Tower Pier for Tower Bridge and the Tower of London.
Tower Bridge.
Passengers on board for Tower, please make
अब चाहिँ यो स्टेसनमा ठ्याक्कै झर्ने हो, त्यसपछि फेरि लाग्ने हो घरतिर, रुमतिर। स्टेसनमा चाहिँ आइपुग्यो हेर्दा हेर्दै झर्ने हो अब यताबाट। Thank you. झर्ने ठाउँ हो। Thank you. Wait, have to tap out. Okay. Tap आउटको लागि चाहिँ उतातिर रहेछ। अब निस्किए यताबाट चाहिँ ट्याप गर्ने निस्किने। गजब गजब रहेछ ट्याप आउट। यतातिर देख्न सक्नुहुन्छ, यो हुँदै आएको, यो बोट चढेर आएको हो, यो चाहिँ बिसाइरहेछ, ट्राई गरिरहेछ। ट्याप आउटको लागि चाहिँ यसरी निस्किने एक्जिट यहाँबाट रहेछ है। कति काट्दो रहेछ यो ट्याप आउटबाट चाहिँ, ठ्याक्कै ट्याप गरेपछि चाहिँ थाहा हुन्छ यही हो ट्याप आउट। म चाहिँ ट्याप आउट गरेर निस्किसकेको छु। अब म मासतिर निस्किँदैछु एक्जिटबाट चाहिँ, क्रुज चढ्ने स्टेसनबाट चाहिँ एक्जिट हुँदैछु है त म। यो हल्लिँदो रहेछ हिँड्दाखेरि है, यस्तो छ, हल्लिँदो रहेछ हिँड्दाखेरि, तल गडेको जस्तो फिल हुँदो रहेछ। यस्तो छ, निस्कियो है त, निस्कियो फाइनल्ली, फाइनल्ली आइपुग्यो यताबाट। म यहाँ आइपुगेकोले गर्दा म तपाईँलाई टावर ब्रिजमा पनि लैजान चाहन्छु। यसमा त पहिला आएको नै हो होइन, स्प्रिङ सिजनमा रमाइलो छ है। यहाँकोबाट भ्यूहरू म तपाईँलाई देखाउँछु है त, सर लाएर। यतापट्टिको चाहिँ टावर ब्रिज, त्योबाट चाहिँ हामी आएको थियौँ। अनि गजब गजब ठाउँहरू छ है त यता। ब्याक साइड देखाउँछु म। यो टावर ब्रिज क्रुज चढ्ने चाहिँ त्यही छ है। घाम डुब्नै लागेको अवस्था हो, तर एकदम चम्किरहेछ है यतातिर।